हामीले यो शिक्षालाई नै हामी बढावा दिउँ, शिक्षालाई नै हामी अगाडि बढाउँ, हाम्रो सिक्किमलाई एउटा शिक्षाको एजुकेसन हब बनाऊ। हाम्रो सिक्किम यस्तो राज्य होस् कि जम्मै भारत देशको त हाम्रो आफ्नो देशको त छोडेर हाम्रो विदेशको हाम्रो विद्यार्थी नानीहरू पनि सिक्किममा पढ्नको निम्ति आओस् उहाँहरू भन्ने विचारले गर्दाखेरि हामी सिक्किमलाई एउटा तपाईँको एजुकेसन हब बनाउन चाहन्छौँ। त्यसले गर्दा हामीले ज्यादै हामी जोड दिँदैछौँ। हामी चाहन्छौँ कि सिक्किमको जम्मा 31वटा निर्वाचन, 32 त हो, तर एउटा सङ्घ त सबै मिलाएर एउटा हुन्छ, 31वटा फिजिकल्ली 31वटा निर्वाचन क्षेत्रमा हामी तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा कमसे कम सरकारी होस् या निजी विश्वविद्यालय चाहिँ निर्माण होस् भन्ने हाम्रो विचार हो।
त्यो सिक्किमलाई हामी हायर एडुकेसनको हब बनाउँछौँ भनेर भन्नुहुँदै थियो कि प्रत्येक कन्स्टिट्युन्सीमा युनिभर्सिटी ल्याउने, युनिभर्सिटी ल्याइ पनि रहेको छ है। एसकेएम सरकार आएपछि 28-30वटा त उहाँले युनिभर्सिटीको बिल पास गरिसकेको छ भने चाहिँ हब बनाउने हायर एडुकेसनको भन्दैछ, तर हब बनिन्छ सिक्किम है। आज एक्जिस्टिङ जति सिक्किम गभर्मेन्टको कलेजेसहरू छ त्यो कलेजमा फुल डिपार्टमेन्टमा चाहिँ जति स्ट्रेङ्थको त्यहाँ एसिस्टेन्ट प्रोफेसर हुनुपर्थ्यो त्यति अहिलेसम्म नियुक्ति गरेको छैन सरकारले। सर्टेज छ, एसिस्टेन्ट प्रोफेसरको सर्टेज छ। धेरैवटा कलेजमा त फिजिकल हेल्थ एजुकेसनको लागि, पिएचईको लागि जो एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ उहाँहरू नै अपोइन्ट गरिएको छैन, उहाँहरू ट्रान्सफर गरेर लगेको छ, रिप्लेसमेन्ट भएको छैन। माङसिला कलेजमा हेऱ्यो भने त्यहाँनिर 3टा 4टा डिपार्टमेन्ट मात्रै अहिलेसम्म चल्दैछ। त्यहाँ फुल फ्लेजेड एउटा कलेजमा जम्मै डिपार्टमेन्ट चल्नुपर्ने अहिलेसम्म चलेको छैन माङसिला कलेजमा। अनि सरकार चाहिँ हायर एडुकेसनको सिरियसनेस सरकारकोमा छ हगि, उहाँहरू साँच्चै नै सिक्किमलाई चाहिँ हायर एडुकेसनको हब बनाउनु चाहन्छ युनिभर्सिटी ल्याएर भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यति विश्वास गर्ने योग्यको कुराहरू होइन। अस्ति भन्दै थियो मुख्यमन्त्रीज्यूले, अब यहाँनिर त युनिभर्सिटी आयो भने क्यान्टिन चल्छ, कुनै के चल्छ, उहाँको खालि कुरा त्यति मात्र है। तर यो खालको युनिभर्सिटी ल्याउँदा उहाँले पाएको कमिसनको पनि कुरा त निकाल्दैन। एउटा युनिभर्सिटीको बिल पास गर्दा उहाँको कमिसन कति छ है, त्यो त कमिसनको भरमा, यो कमिसनको लागि ल्याइँदैछ। तर साँच्चै सिक्किम सरकार चाहिँ हायर एडुकेसनमा उहाँ कन्सर्न हो भने चाहिँ आज सिक्किम युनिभर्सिटीमा, आज स्टेटको युनिभर्सिटीमा खालि ल्याङ्ग्वेजको मात्रै डिपार्टमेन्ट छ, अरू डिपार्टमेन्ट किन स्टार्ट गर्दैन? जब प्राइभेट युनिभर्सिटीलाई एउटा रेन्टेड घरमा चलाउन सक्छ है, आज सिक्किम सेन्ट्रल युनिभर्सिटी नै गान्तोकमा रेन्टेड बिल्डिङ्समा चल्दैछ भने आज सिक्किम सरकारले आफ्नो स्टेटको युनिभर्सिटीलाई किन तयार गर्दैन? आज हाम्रो नानीहरू किन, हाम्रो भाइ बहिनी जो हायर एडुकेसन लिनु चाहन्छ, पढ्नु चाहन्छ, उहाँहरू प्राइभेट युनिभर्सिटीमा जानु किन बाध्य बनाउँदैछ? किनभने स्टेटको युनिभर्सिटी चलायो भने कमिसन पाउँदैन नेताले यहाँनिर। तर प्राइभेट युनिभर्सिटी जति हाम्रो नानीहरू पढ्छ, जति प्राइभेट युनिभर्सिटीमा हाम्रो बाबाआमाले जग्गा जमिन बेचेर पनि आफ्नो छोराछोरीलाई पढाउँछ, त्यति नै कमिसन चाहिँ नेताहरूकोमा पुग्छ। त्यस कारणले गर्दा सिक्किममा प्राइभेट युनिभर्सिटीलाई प्राथमिकता दिँदैछ र स्टेटकोहरूलाई चाहिँ बर्बाद गर्दैछ। आज कलेजेसमा पनि, कलेजमा जहाँ हाम्रो गाउँको हाम्रो भाइ बहिनीहरू पढ्छ, आज उहाँहरूको लागि पनि प्रपर तरिकाको एसिस्टेन्ट प्रोफेसरको अपोइन्टमेन्ट नियुक्ति गरेको छैन भने हायर एडुकेसनको हब बनाउने रहेछ सरकारले है। युनिभर्सिटी खोलेको त यत्रो महान विचार लिएर खोलेको रहेछ, अपोजिसनले किन यसमा विरोध गरेको भनेर सिक्किमले नसोच्नु होला। यहाँनिर चाहिँ सिक्किमलाई चाहिँ निरन्तर रूपमा चाहिँ डुबाउने कामहरू मात्रै हुँदैछ। रियल सिक्किमलाई फाइदा पुग्ने, सिक्किमलाई लङ रनमा हामीलाई बेनिफिट हुने काम चाहिँ सरकारबाट कहीँ पनि भएको छैन र जम्मै यो कमिसनको लागि ल्याइएको कुराहरू। र किन भन्दाखेरि चाहिँ म स्वयंले दिल्लीमा गएर मैले बात गरेको छु। केही युनिभर्सिटी जो सिक्किममा उहाँहरू खोल्नु चाहन्थ्यो, उहाँहरू खोल्नु आएको पनि हो राम्रो युनिभर्सिटिजहरू, तर उहाँहरूलाई चाहिँ बिल पास गर्नुभन्दा अगाडि जुन तरिकाको कमिसन माग्यो, जुन चाहिँ हेभी कमिसन माग्यो, उहाँहरू फर्केर गयो। अनि त्यस्ता धेरैजना चाहिँ म चिन्छु, मसँग सम्पर्कमा छ, बातचित हुन्छ र उहाँहरूले बताउँछ र आउँदो दिनमा यो अझै सिक्किमे जनताले चाल पाउँछ, हामी खुलासा गर्दै जानेछौँ र यो कुरा छ। र अहिले सरकार साँच्चै हायर एडुकेसनमा सिरियस छ भने डाइरेक्टोरेट अफ हायर एडुकेसनमा कलेजबाट गएको एसोसिएट प्रोफेसरहरूलाई त्यहाँनिर डाइरेक्टोरेट चलाउन जिम्मा लाउनुपर्छ, कलेजबाट गएको हरूलाई त्यहाँनिर नियुक्ति गर्नुपर्छ अनि उहाँहरूले सञ्चालन गर्छ हायर एडुकेसन कस्तो हुनुपर्छ भनेर। तर अन्य मान्छे लगेर चाहिँ सिक्किमको हायर एडुकेसन बेटर हुँदैन र सिक्किमको है शिक्षाको अवस्था है दिन प्रतिदिन नाजुक हुँदै जाँदैछ। सरकारले जुन चाहिँ सरकारी शिक्षा सरकारले शिक्षा दिँदैछ त्यसमा जनताको आशा भरोसा हराएर जाँदैछ। त्यसकारण यो एउटा सिरियस म्याटर छ, सिरियस विषय छ। टिचर्स फ्रेटर्निटीहरूले पनि चर्चा गर्नुपर्नेछ। हामी सधैँ तपाईँको साथमा छौँ। हाम्रो पार्टीले त भनेकै छौँ कि तपाईँहरूलाई सबैभन्दा सम्मानित पेसा हो र सधैँ सधैँ हामी सम्मानित पेसाको रूपमा टिचिङ पेसालाई हामी जोगाउनेछौँ। अघि तपाईँहरूको सम्मान इज्जतलाई हामी उच्च गर्नेछौँ र तपाईँहरूको पक्षबाट टिचर्सले निरन्तर तपाईँहरू हार्ड वर्क गरिरहेछ, मेहनत गरिरहनु भएको छ र तपाईँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने सब कुछ गरिरहेछ, तर जुन गभर्मेन्टको पोलिसीले सपोर्ट गर्नुपर्ने छ त्यो सपोर्ट कहीँ न कहीँ भएको छैन। आज सिक्किममा भएको कलेजेसहरूलाई फाइनेन्सियल सपोर्ट सरकारकोबाट छैन। त्यो कलेज अझै बेटर तरिकाले चलाउनु, कलेजले सानो सानो रिसर्च वर्कहरू गर्नुको लागि सरकारले बजेटको आवंटन गर्दैन। तर कलेजलाई भनेको चाहिँ स्टुडेन्टहरूलाई कलेज फेस्ट गर्नु चाहिँ 5-5 लाख रुपियाँ पैसा दिन्छ, तर कलेजले रियल साँच्चै एकाडेमिक कामहरू गर्नुलाई अझै कलेजले चाहिँ समाजमा भएको विभिन्न कुराहरूलाई रिसर्च गरेर सरकारलाई पनि पोलिसिज बनाउनुमा चाहिँ त्यो मद्दत गर्नुको लागि या एउटा नानीहरूलाई कलेजको स्टुडेन्ट्सहरूलाई अझ बेटर बनाउनुको लागि जुन चाहिँ फन्डको जरुरत पर्छ, अहिलेसम्म पनि फन्डको आवंटन गरिएको छैन भने कसरी हायर एडुकेसनमा सरकार सिरियस छ भन्ने बुझ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ।